ल हेलो हेलो सबैजनालाई welcome to my YouTube channel. आज फेरि नयाँ भिडियो लिएर आइरहेको छु है म चाहिँ। आज चाहिँ हामी हाइकिङ, यहाँ चाहिँ हाइवेबाट हाइकिङको लागि हामी 2 घन्टाको बाटो म र दाइ चाहिँ हिँड्दैछौँ है। अब पानी परेको छ यतातिर, अलिकति गर्मी सर्मी पनि रहेछ। अनि हामीले चाहिँ गाडी बाइकहरू तल राखेर अनि हामी यहाँबाट हिँड्दै हिँड्दै अब अहिले चाहिँ पिचै रोडमा छौँ। अब पछि हामी कच्ची रोड हुँदै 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 हामी हाइकिङ जाँदैछौँ होइन दाइ। दाइ मक्क परेर हिँडिरहनु भएको छ, झोलामा पुरै सामान बोकेर होइन। म पनि खानेकुराहरू बोकेर हिँडिरहेको छु। अब हामी लगभग लगभग यहाँबाट चाहिँ ससा भन्ने ठाउँबाट 2 घन्टा भनौँ न, नर्मल्ली 2 घन्टा बाटो चाहिँ हिँड्न गइरहेको छौँ। अब यस्तै हो, समटाइम चाहिँ अब खालि गाडी बस बाइक भनेर चाहिँ गर्नुहुन्न, हिँड्नुपर्छ होइन। हिँडेको एकदम राम्रो हो, किनभने हेल्दी भइन्छ। अलिकति हिँड्यो स्या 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 हुने अहिले चाहिँ त्यस्तो छ होइन। त्यही भएर समटाइम हिँडेको राम्रो हो, समटाइम हाइकिङ गएको राम्रो हो गाइज है। अब यस्तै हो आजको भिडियोहरू हेर्नुहोस्। खासै बोल्न त आउँदैन र पनि बोल्ने प्रयास गरेको छु। त्यही हो, च्यानललाई हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइबहरू सबै गर्नु होला। एकचोटि भिजिट गर्नु, सुजन राई DSP भन्ने युट्युब च्यानल छ। खासै त्यस्तो एक्टिभ त छैन। हेर्नु है मान्छेहरू टक टक टक। ए दाइ चाहिँ सामानसहित पुरै हिँड्नु हो। ऊ डाँडा काँडा लगभग लगभग हामी अहिले 10 मिनट बाटो हिँडिसक्यौँ। बाटो यही हो, बाटो त राम्रो छ, तर यो चाहिँ अहिले पिच छ। अब लगभग लगभग 10 मिनटको पिच सकिसकेपछि चाहिँ अनि हामी कच्ची बाटो हिँड्छौँ। डाँडा काँडा हरियाली सट्ट दामी छ है। ल हेर्नु, अब हामी भन्दाखेरि यस्तो भनौँ न, अब खासै यहाँको पपुलर ठाउँ त केही छैन। यहाँ भनेको चाहिँ एउटा त्यही पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ, मैदीकोट होइन दाइ? के अरे हाम्रो पृथ्वीनारायण शाहले व्रतबन्ध गरे। तपाईँलाई के थाहा छ दाइ त्यसको बारेमा? ए होइन, पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको माथि हो नि दाइ। क्याच मात्रै गर्नु, म क्यामेरा मिलाएर त भनिदिन्छु। यहाँ अलिकति हो, यही हो। अनि ल ल्याउनु एकचोटि मलाई यो दिनु हल्का, अब गल्यो कि। ल ठिक छ दाइ पनि हामी ठ्याक्क त्यहाँ गाडीबाट भेट्दाखेरि ठ्याक्क वहीँ सातो बाटो जान लाग्नु भएको रहेछ, भेट भयो। अनि हामी सँगै जाँदैछौँ। उहाँ पनि बिचरा गाडी पायो भने चाहिँ गाडीमा जाने भन्नुभएको रहेछ। अनि हामी पनि हिँड्न लाग्यो, हाइकिङ हो जाउँ न भनेर सँगै लिएर आउँ। ए यहाँ यस्तो पनि छ है, कटेजहरू पनि छ है। यो चाहिँ मण्डली कटेज हो, गाउँहरू दामी छ। दाइ किन साइलेन्ट हो? बोल्दै हिँड्नु न बुढा, गत्त परेर हिँडेर बोल्दै हिँड्नु न। ल हेर्नु यहाँ पायो भने लोकल लोकल भालेहरू पनि टन्नै छ यहाँ।
बोल्ने कि हिँड्ने यार?
ल हेर्नु, यो लोकल भालेको कम्तीमा पनि यहाँ 2500 3000 घटी कम छैन होला यसको, त्यति पनि दिँदैन होला। हेर्नु ल हेर्नु, लोकल भाले चाहियो भने मलाई सम्झिनु है, म यताबाट फर्किने बेला लिएर आउँला यो लोकल भाले।
3000 दिन्छ कि?
यस्तै हो। अब त्यही हो, ब्याग स्याग बोकिसकेर होइन टक्क खाने सहित बोकेर गइएको छ आज। अब 2 घन्टा माथि पुगेर हामी माथि बस्ने हो। पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ, त्यहाँ गएर हाम्रो बस्ने प्लानिङ छ। लगभग लगभग अब
1300 त काठमाडौँमा पनि छैन।
ल हेर्नु है, यो चाहिँ हाम्रो त्यहाँ जाने बस हो, तर अहिलेलाई चाहिँ यो स्टप गरेर राखेको छ, किनभने बर्खा लागेको छ नि त, त्यही भएर यहीँ जाने बस हो।
तपाईँको जहाँको भने त्यहीँको दिन्छ।
पसिना त्यस्तै आएको छ, गर्मी त्यस्तै भएको छ है, गाह्रो छ।
यहाँ भाइ राखेको
अनि यो दुईजना यो स्टुडेन्टहरू क्या जिस्किँदै हिँडेछन्, यो उमेर सबैको आउँछ होइन। ल हेर्नु, कलेजबाट आएको क्या जिस्किँदै जिस्किँदै मस्किँदै हिँडेछन् होइन। मलाई नि यस्तो रहर छ त के हेर्नु, यस्तो पन गइहाल्यो बालापन। ल दाइ ल भन्नु त, आज हाइकिङ के हुँदैछ?
हजुर, ए रमाइलो भइरहेको छ, जस हिँड्न पाएछ खुसी लागेको छ मलाई चाहिँ एकदमै।
त्यही हो, तर गर्मी चाहिँ तपाईँ ओभर भएको होइन?
गर्मी त लास्टै यार, लास्टै गर्मी मन नपर्ने छ, रातो वाप्पै तातो।
तपाईँलाई गर्मी मन नपर्ने मान्छे है।
जे जे भयो नि खुसी चाहिँ खुसी हुनुहुन्छ।
खुसी चाहिँ खुसी, अहिले यो शीतल भइदियो झनै खुसी।
खुसी, ओके। यस्तो अब मान्छे यस्तो अरे क्या दाइ, हरेक मान्छेहरू हरेक ठाउँमा भिज्न सक्नुपर्छ अरे, गर्मी चिसो तातो होइन।
त्यो त हो।
अब जस्तै भने कुनै ठाउँमा अब कस्तो हुन्छ, कुनै ठाउँमा कस्तो हुन्छ, तर भिज्न सक्नु पऱ्यो नि त। भनेको कस्तो भने
मलाई चाहिँ सबभन्दा मन पर्ने पहाड हो।
हो
पहाड डाँडा काँडा हरियाली घुम्न ओह्रालो उकालो हिँड्न चाहिँ लास्टै मनपर्ने।
हो, त्यही हो। आज चाहिँ पुरै म चाहिँ लगभग 3 वर्ष 4 वर्ष पछाडि यो फर्स्ट टाइम हो क्या। अस्ति एकचोटि गइयो, 4 घन्टा जति लागेर हामी शिवपुरी यो बागद्वार गइयो। अब आज चाहिँ पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ होइन, मैदीकोटमा अब त्यो प्रसिद्ध ठाउँ त्यही छ नि त होइन। त्यहाँ जाँदैछौँ दाइ र म कुरा गर्दै कुरा गर्दै। अनि दाइले भन्नुभयो होइन भाइ आज गाडी बाइक केहीमा नजाने, हिँड्दै जाउँ भनेर। अनि दाजुभाइ हिँड्दै हिँड्दै गफ गर्दै गफ गर्दै आएको छौँ। अनि त्यही हो, रमाइलो छ। ल हेर्नु यस्तो बेला बेला गाडीहरू बाइकहरू नै आउँछ हाम्रोतिर। मलाई ल्याउनु चलाउन बहिनी, ल्याउ न मलाई चलाउन। त्यो नाम के हो?
I
अहिले कति क्लासमा पढे?
3।
3मा हो। ए तिमी नि? मेरो भ्लग हो।
9 9।
ए ल ठिक छ ल, मेरो च्यानल हेर ल, तिमी पनि देख्छ ल। ओके, यहाँ चाहिँ यस्तो हुन्छ है। यसलाई के भन्छ दाइ? यसलाई के भन्छ? यस्तो पराल यस्तो गरेर यसलाई कुन्यो भनेको यस्तो हुन्छ अर्को। मकै कुन्यो, त्यो माथिको चाहिँ परेको गुड। ल दाइ केही जाओस् न, केही जाओस् न, यसो रमाइलो केही जाओस् न।
हजुर
तपाईँ ठ्याक्क फुल्ली देख्नु भएको छ ल भन्नु।
के भन्नु, मजाले हिँडिरहेको छ
ल एउटा केही भनौँ न रोमान्टिक कुराहरू जाओस् न, पहिला पहिलाको जमानाको टाइपको भनौँ न।
जमाना।
जस्तै मैले के भनेँ भने तपाईँलाई एउटा कुरा भन्नु मन लाग्यो मलाई होइन, जुन हामी यहाँ देखिरहेको नि यहाँ भाइ बहिनीहरू स्कुल कलेज पढेर आएको, तर कस्तो रमाइलो त होइन भन्नु न, जिस्किँदै हिँडेको छ नि।
त्यो बेला छुट्टै रमाइलो।
तपाईँ भन्नु त्यो बेला तपाईँहरू हुन्थ्यो नि त्यस्तो?
एकदमै। त्यो बेला छुट्टै मनमा के यस्तो केही टेन्सन हुँदैन।
ल म यस्तो है, तपाईँलाई म यस्तो देखेर भन्न चाहेँ है, सोध्न चाहेँ। यतापट्टि आउनु त तपाईँ, यतापट्टि आउनु न। हो मैले चाहिँ के होइन, म एउटा कुरा भन्छु क्या दाइ, तपाईँ अब हाम्रो पाला चाहिँ कस्तो हुन्थ्यो भने होइन, केटीसँग बस्दा नि लजाउने होइन, स्कुलमा त्यस्तो हुन्थ्यो।
त्यो बेलाको लाइफ छुट्टै हुन्थ्यो कि
अनि तपाईँहरूको पालामा के मैले भन्नु खोजेँ, लभ सब पऱ्यो, तपाईँको लभ पऱ्यो, लभ म्यारेज हो?
होइन। लभ म्यारेज त होइन, तर लभ त पर्यो होला होइन हाम्रो पनि। तर त्यो बेलाको छुट्टै छुट्टै रमाइलो हुन्छ कि मनमा दिमागमा केही पनि हुँदैन, घुम्ने खाने खालि रमाइलो मात्रै।
अँ अनि मैले सुने यस्तो नि हुन्थ्यो अरे हो पहिलो जमाना भनेको तपाईँको पालामा कहीँ गएर जस्तै जात्रा सात्रा गयो भने त्यहाँ अब गीत गाएर पट्याएर लान्थ्यो अरे भन्ने त्यो हो?
तर लाज हुन्थ्यो त्यो बेला, पट्याएर लानुहुन्थ्यो, त्यही पनि लाजै लाजले भन्नु न।
ए
त्यो बेला त्यस्तो अलिक सरम एकदम मान्ने हुन्थ्यो। ए कसैले देख्यो भने ए हुँदैन अब यस्तो फलानाले देख्यो ढिसानाले देख्यो यस्तो गर्नु हुँदैन है भन्ने त्यस्तो कल्चर त्यस्तो थियो कि।
हो
अब अहिले चाहिँ छैन, त्यस्तो ओपन छ अहिले।
ओके। अनि भनेपछि त्यस्तो है। अनि यहाँ चाहिँ यस्तो है, घाँस यस्तो घाँस काटेर भैँसीहरूलाई। दाइ के छ, सन्चै हुनुहुन्छ? एउटा भिडियो बनाइदिइहालेँ क्या। दाइ चिन्नु चाहिँ भएन, जस मजाको हुनुहुँदो रहेछ, जस यस्तो देखाउँदै हिँड्नुपर्छ भन्नु खोजेर। नेचुरल भाइरल त अलि हुन्न, जस तपाईँ देखिनु भयो झसक्क। ल ओके गाइस, केही छैन होइन, यस्तै यस्तै भ्लगहरू दिइरहेको छु होइन, तर बोल्न आउँदैन, केही गर्न आउँदैन, तर पनि टाइम टाइममा हालिदिइरहेको हुन्छु। अब टाइम पास त भने यत्तिकै हिँड्दाखेरि रमाइलो गरौँ भनेर बिस्तारै बिस्तारै बोल्न पनि सिकिरहेको छु, प्र्याक्टिस गरिरहेको छु। ल यो देखेर चाहिँ बालापनको याद आयो है। ल हेर त साइकल के गाह्रो छ नि त। ओ कान्छा,
ए म हान्दै
ओइ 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 ओइ, ल ल ल है धन्दै यार, हे त्यो हेरेर हिँड्नुपर्छ बाटोमा,
हेरेर हिँड्नुपर्छ,
एकदम हेरेर हिँड्नुपर्छ आमा। अहिले त फेरि दशा लाग्यो अनेक भएर।
हेरेर तपाईँ पनि स्पिडमा यस्तो स्पिडमा आउनु हुँदैन कि,
यहाँ धन्दै, यहाँ यहाँ धन्दै हेर्नु त, हेर्दा हेर्दा यहाँ चाहिँ अब एक्सिडेन्ट धन्दै नभएको भने नि हुन्छ, भयो एक्सिडेन्टै भएको।
कस्तो स्पिडमा आएको छ ऊ पनि छ स्पिडमा। त्यस्तो स्पिडमा आउनु हुँदैन, बच्चाहरू यसो आइरहेछ अगाडि
यसो त्यही भने स्पिडमा आउनुहुन्न। अब के भन्नु अब यो
उल्टै गाडी गरिरहेको छ झन्।
गाडी यस्तो नि हो, फेरि मान्छे पनि उस्तै हो कि होइन। अब किनभने सर हिँड्नु पऱ्यो नि त दाइ।
होइन सर हिँडिरहेको छ, ऊ अलमल भयो नि त, स्पिड आइरहेछ नि त उसले हरनले, ऊ पनि स्पिड भयो कि, त्यस्तो स्पिड हुँदैन बच्चाहरू यसो आइरहेको।
ल ल झन्डै यहाँ एउटा बुढी आमालाई ब्याग लिन लगाएको है, तैपनि केही भएन खास, भगवान्को कृपाले टोला मण्डली माईले गर्दाखेरि हुनसक्छ यस्तो कुराहरू होइन। तपाईँले भनेपछि यस्तो बाटो भने दाइ होइन, दाइलाई चाहिँ खास यस्तो बाटो हिँड्न मन पराउँछ अरे, पर एकदम धेरै राम्रो भन्नुभएको छ। तर हामी चाहिँ पुरै यस्तो छ, के गर्नु रोड गाह्रो छ। खै पानी परेर रहेछ, अब फेरि कहाँ पुगेपछि ठोक्ने हो थाहा छैन। है है पानी परे राम्रो नि, फेरि के हो के हो पानी पर्दा नि।
घर पनि सबै छिमल छ हो।
सुन्नु भएको छैन।
हजुर।
यो सालको रुख सबै छिमल छ हो।
छिमल त। छिमलले भयो।
छिमल बेच्ने पात।
पात यो खुवाउने अनि यो रुखलाई चाहिँ अब टिममा बनाउ, यो के भन्छ यसलाई, औराक क्या औराक।
खुवाउने। कता पुगेर आउनु? म खेती
ए रोपाइँ गरे होला नि।
पानी।
यता कता खेत? ए च्याडुमा हो। ए टाढ त्यतिर खादियोस्।
म नि उता भने भाइलाई भेटेर जान्छु भने भाइलाई भेटेँ नि। रोपाइँ कोदो रोप्नु थाल्नु होला।
थाले होइन, कोदो रोपाइँ छैन।
साइलाहरू?
साइलाहरूले आज रोपाइँ छ कोदो रोप्नु।
चिन्नु भएको रहेछ। दाइ टिप्नु त नभए टिप्नु ल।
त्यो सालको पातहरू है तिनीहरू।
सालको पातहरू।
जङ्गल यो, तर यो जङ्गलमा बाघ त पाउँदैन है, यहाँ आउँदैन होला है। पहिला पहिला आउँथ्यो होला, अहिले त बस्ती भएर बाघ आउँदैन होला।
यसमा चाहिँ आई।
त्यति।
यसपालि त्यो संसारै चारो हुन्छ।
तातो चारो।
सब सब लागेको छ।
ए।
धादिङमा सलाङमा पनि लागेको छ।
ए। ल ओके गाइज, अहिले अलिकति एक दुईवटा भिडियो बनाएको। अब यहाँ हामी यस्तो जाँदैछौँ, यहाँ जाँदैछौँ भनेर होइन। ल ठिक छ, किप वाचिङ अनि किप सपोर्ट होइन, त्यही गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, भिजिट गर्नुहोस्, खासै के गर्नुपर्छ भनेर यसो कमेन्टहरू पनि गर्नुहोस्। ल thank you so much, bye bye, take care.